यहाँ चाहिँ ट्रान्सफर्मरहरू तपाईँहरू देख्न सक्नुहुन्छ। Welcome back to my YouTube channel. आज डे टूको एजुकेसनल टुरहरूमा तपाईँहरू देख्न सक्नुहुन्छ।
यता केटाहरूलाई
हामी चाहिँ अहिले हेटौडामा छौँ।
अब गइरहेछौँ।
अब चाहिँ हामी कहाँ जानेछौँ केटा भनिदेऊ त।
अब हामी जाँदैछौँ
कुलेखानी कुलेखानी।
ल, हामी चाहिँ अब कुलेखानी जाँदैछौँ। यहाँ चाहिँ यो होटलमा चाहिँ हामी बस्यौँ होइन हिजो राति चाहिँ। अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। बटा आइ भनिदेऊ।
हेलो भाइ, अब हामी कुलेखानीको यात्रा रहेको छ होइन। अब बाँकी चाहिँ हाम्रो ताम्रागढले चाहिँ उतै कुलेखानी गएर चाहिँ अरू।
ल, अब हामी चाहिँ अब हिँड्नुपर्ने हुन्छ। यहाँबाट तपाईँहरूलाई म देखाउँछु यो रुम। सो होइन, यहाँबाट निस्किनु पर्ने हुन्छ। यहाँबाट चाहिँ टक्क पारेर ल ल बाई बाई यो रुम, हामी निस्क्यौँ अहिले। ल अहिले है तल गयौँ हामी। ल हामी चाहिँ अब हिँड्यौँ होइन, निस्क्यौँ। अहिले चाहिँ ठ्याक्क बिहान 8:39 भयो बिहानको। अहिले पैसा ऐसा तिरियो होइन। हामी चाहिँ अब जान थाल्यौँ।
हेलो साथीहरू,
हामी चाहिँ कुलेखानी हाइड्रो पावरमा जाने हो होइन।
यार अब मेरो मुख देखाउने यार।
ल के छ जनक, हालखबर आरामै छौ?
एकदम ठिक छ बवाल, हेटौडा यति बवाल ठाउँ रहेछ।
हो, रमाइलो भइरहेछ होइन, जे होस् होइन।
बवाल ठाउँ छ, बवाल एकदम मस्त छ कि। इन्द्रको अगाडि स्वर्ग उमायन के गर्नु भनेर
ल ल अहिले साथीहरू, हामी चाहिँ अहिले अब सामेरी खोला पुल रे।
चस्मा त ह्यान्सी हो कि
अब यो चाहिँ के एरिया हो? यहाँ सैनिक इलाकाभित्र मोटरसाइकल, यो चाहिँ सैनिक एरिया पर्ने रहेछ। हामी चाहिँ अहिले बाटोमा छौँ। यहाँ चाहिँ अब फोहोरहरू फाल्न पाइँदैन रहेछ होइन। अब तपाईँहरूलाई म चाहिँ उतातिर देखाउँला, अहिलेलाई यति। साथीहरू अब चाहिँ हामी चाहिँ त्यहाँ हाइड्रो पावरभित्र चाहिँ इन्ट्री हुन थाल्यौँ होइन। अब अहिले चाहिँ अब आर्मी ब्यारेकभित्र चाहिँ भिडियोहरू कुनै पनि क्यामेरा एलाउड छैन भन्छन्, त्यही पनि सोध्छौँ। अब त्यहाँ भिडियो बनाउन मिल्छ भने चाहिँ बनाउँला। अनि चाहिँ तपाईँहरूलाई चाहिँ म अगाडितिर देखाउँछु है। त्यहाँ चाहिँ आर्मीको ऊ छ होइन, त्यहाँभित्र चाहिँ अब भिडियो बनाउनु पाइन्न होला। यहाँ चाहिँ सबै साथीहरू आउँदैछन्। उता पछाडि चाहिँ अर्को कम्प्युटरको बस पनि आइछ। ल के हो सिआरको नाम?
सरोज बाबु अधिकारी यस।
ल यताबाट चाहिँ हामी अब भित्र चाहिँ बस चाहिँ लिन मिलेन होइन, त्यही भएर चाहिँ हिँडेर जानुपर्ने हुन्छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। ल हामी चाहिँ यहाँ चाहिँ हाइड्रो पावरमा आइसक्यौँ। Kulekhani second hydro power station होइन। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ पछाडि चाहिँ स्टेसन छ। म तपाईँहरूलाई चाहिँ अगाडि देखाउँछु है। यहाँ चाहिँ ट्रान्सफर्मरहरू तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू होइन। यो चाहिँ ठुलो ठुलो यो चाहिँ ग्राभेल गरेको छ, यो चाहिँ उसको लागि रहेछ। कुलेखानी दोस्रो जलविद्युत गृह हाइड्रो पावर स्टेसन। यहाँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ यस्तो छ, माननीय डाक्टर शिखर कोइराला, अनि त्यसपछि चाहिँ जलस्रोत सिँचाइ मन्त्री।
फाइनल्ली चाहिँ कुलेखानी सेकेन्ड हाइड्रो पावर चाहिँ भिजिट गरेर आयो।
कुलेखानी सेकेन्ड
ल दोस्त कस्तो लाग्यो एमडी दोस्त हाइड्रो पावर?
32 उसको होइन। दोस्त बब्बालै छ, ठुलो छ
हो अब यहाँ हेरेर अब इलेक्ट्रिकल इन्जिनियर बन्न सक्छौ जस्तो लागेको छ त?
एकदम लागत।
ल अब हामीले चाहिँ यहाँ आएर पछि अब लोकसेवा लडेर अब दोस्त पास गर्नुपर्ने हुन्छ होइन।
पुरै सब्सक्राइब, लाइक और सब्सक्राइब।
त्यसपछि चाहिँ यहाँ बल्ल हामी इलेक्ट्रिकल इन्जिनियर भएर यहाँ आउन पाउँछौँ होइन। के छ त नवीन दोस्त हालखबर तिम्रो?
हालखबर ठिक छ, धेरै कुरा सिक्न पाइयो होइन। हाइड्रो पावरले कसरी काम गर्छ, यस्तो इलेक्ट्रिसिटी जेनेरेसनहरू
अब फर्स्ट टाइम देखियो होइन। अब त्यो सबै अब पढेको मात्रै थियो, फिगरहरू बनाएको, डेरिभेसन गरेको मात्रै थियो, जस
धेरै कुराहरू होइन, जेनेरेटरहरू, टर्बाइनहरूको कुराहरू सबै हामीले सिकियो।
के हो
त्यो
सिकियो। यस्तै छ अब चाहिँ।
पेनस्टोकको कुराहरू पनि धेरै सिकियो, इलेक्ट्रिसिटी जेनेरेसनको कुराहरू धेरै होइन, धेरै सिकियो भनौँ।
ल अनि के छ सन्देश, कस्तो लाग्यो त हाइड्रो पावर?
एकदम ठिक छ, एकदम राम्रो रहेछ होइन। हाइड्रो पावर चाहिँ कुलेखानी के अरे सेकेन्ड र थर्ड चाहिँ होइन। अब इलेक्ट्रिकल इन्जिनियर पढेपछि चाहिँ हामीले भिजिट त गर्नै पर्छ होइन, थ्योरी मात्रै गरेर त भएन।
सेकेन्ड दोस्रो गर्नै पऱ्यो, भएन।
अनि अब
अब त्यहाँको सबैभन्दा हामीले त्यहाँको इन्स्ट्रुमेन्टहरू युज गर्न जान्नु पऱ्यो,
इन्स्ट्रुमेन्टेसनहरू युज
थर्ड त उ रहेछ,
एप्लिकेसन जान्नु पर्दो रहेछ कि।
एप्लिकेसनहरू
मेन कुरा भनेको एप्लिकेसन के।
ऊ माथि फर्स्ट
जे हामीले थ्योरीमा पढ्छौँ त्यो चाहिँ हामीले यहाँ प्र्याक्टिकलमा देख्छौँ, देखेपछि त्यो याद भएपछि चाहिँ हामीलाई चाहिँ यसमा इन्ट्रेस्ट पनि जाग्छ क्या, थ्योरी मात्रै पढेर।
सेकेन्ड थर्ड, हामी सेकेन्डमा थर्ड यो तलको, यो आर्मीभन्दा तल बसेको
त्यही हो त्यही हो।
र यो खासमा चाहिँ जुन बेला पढाउँछन् नि थ्योरी,
होइन, आर्मी बसेको थियो नि त्योभन्दा यतापट्टि
त्यति बेला नै
त्यही बेलामा नै यो टुर अथवा भिजिट
उतै हो,
गर्नुपर्ने, तर त्यस्तो चाहिँ सम्भव छैन
गर्ने भए चाहिँ
त्यही लेखा थियो,
सन्देश, छैन।
सम्भव छ
यत्रो यार इन्स्ट्रुमेन्ट अब यता ल्याएर कहाँ देखाउन मिल्ने हो त यसपछि।
होइन। नजिकैको देखाउन सकिन्छ नि त, हेटौँडै ल्याउन पर्छ भन्ने छैन नि त। नजिकै गएर फेरि भिजिट उता पोखरातिर पनि त छ हो।
त्यो पनि हो एकदम नजिकैलाई हेर्न पनि सकिन्छ।
अनि अब यो इलेक्ट्रिसिटी पढेर सब लास्ट इयर सेकेन्ड लास्ट भनौँ न आएर चाहिँ यो गर्दाखेरि सुरुदेखि नै विद्यार्थीलाई इन्ट्रेस्ट हुन्छ नि त, सुरुबाटै ल्याइयो भने फर्स्ट इयर सम्भव नभए पनि सेकेन्ड इयर त सम्भव हुन्छ नि त।
बट्टाको कुरा पनि एकदम बेस्ट हो।
ल ल ठिक छ ठिक छ। अब चाहिँ हामी चाहिँ बसमा चढ्छौँ होइन। तपाईँहरूलाई म चाहिँ अब यहाँबाट चाहिँ यो सक्यो, अब हाइड्रो पावरको बसमा चढ्छौँ। बस चढेर चाहिँ अब उतातिर कता खाना खाने भन्ने छ, तपाईँहरूलाई म चाहिँ उता बसमा देखाउँला।
हेटौँडा नै हुन्छ होला। अनि हाम्रो आज साँझको चाहिँ हाम्रो सौरा छ होइन।
ल
ल अहिलेलाई यति नै।
ल अहिले यति यहाँ पुगिसक्यौँ। अब चाहिँ अब यो यता हेटौडाको यता कुलेखानी हाइड्रो पावरबाट यता आइसक्यौँ। अब चाहिँ यहाँ न्यु थकाली होटलमा पुगिसक्यौँ। अब थकालीमा के के खाने हो हेरौँ। हामी चाहिँ उताबाट खानासाना खाएर गाडीमा लगभग 15 मिनट जति हिँडेर चाहिँ यता कता आयौँ हामी, मिल्क पार्लरमा आइसकेको छौँ होइन। दुग्ध विकास संस्थान हेटौडा बिक्री केन्द्र डिडिसीमा चाहिँ यहाँ चाहिँ हेटौडाको यो दुध फ्याक्ट्रीमा आइपुगिसकेको छौँ। सबै साथीहरू हुनुहुन्छ यहाँ चाहिँ। अब यो चाहिँ खै टिकटको छ कि के छ, अब सबै उता यो पछाडि चाहिँ हाम्रो इलेक्ट्रिकल, उता चाहिँ कम्प्युटरको बस्छ। यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ अब ट्याक्क हामीले
भन न दही फ्रीमा दिन्छ
यहाँ टिकट कति रुपियाँ रहेछ केटा हो? टिकट हो कि के हो?
तोरी दही फ्री, दही किन्ने हो।
ए होइन र, फ्री हो। ए दही दिन्छ र? हजुर फ्री हो, खाना पाइन्छ। र हामीले चाहिँ यहाँ दुध के अरे दही पनि खायौँ होइन। 35 रुपियाँ पर्दो रहेछ यो दुध फ्याक्ट्रीमा।
यसो यसो म्याम पनि आउनु पऱ्यो नि त, यसो भ्लगमा म्याम पनि आउनु पऱ्यो नि त यार।
कस्तो छ मनोज
यसो इन्टरभ्यू लग्दैन।
म्याम? हजुर दही बनाउनुहुन्छ? ए ल ल ल अब हामी चाहिँ दही खान्छौँ है।
दही त अनि त्यो जाउन आफै
साथीहरू अहिले चाहिँ हामी यहाँ हेटौडा दुग्ध वितरण आयोजनामा छौँ हामी चाहिँ। यो चाहिँ 2032 साल चैत्र 15 गते चाहिँ श्री 5 सरकार वीरेन्द्र राजाको पालामा चाहिँ उद्घाटन भएको रहेछ। यो चाहिँ सरकारी मापदण्ड अनुसार पर्ने रहेछ होइन। यहाँ चाहिँ 100जना कर्मचारी छन् रे होइन, 60जना चाहिँ थायी छन् रे, अनि चाहिँ 40जना जति अस्थायी भन्ने जस्तो। यहाँ चाहिँ आपहरू छ, अनि त्यसपछि सबै यो कृषकहरूको ऊ छ होइन। यहाँ चाहिँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ।
मण्डल
अनि एकदम गर्मी भइरहेछ यहाँ होइन।
मण्डल
ल यही हो, यस्तै छ एरिया चाहिँ। अब भित्र चाहिँ अब गएको होइन, अहिले जाम्ला। ल अहिले है शाखा अधिकृत। र हामी चाहिँ अहिले चाहिँ यहाँ दुध फ्याक्ट्रीमा छौँ। तपाईँहरू यो देख्न सक्नुहुन्छ होइन, यो सबै दुध बनाउने ठाउँमा छौँ अहिले चाहिँ। यो चाहिँ दुध फ्याक्ट्री हो होइन।
एकदमै दुधको बास्नै बास्ना दुधको आइरहेको छ। अब यहाँको मेकानिजम चाहिँ हामीलाई थाहा भएन के के गर्नुपर्छ भन्ने कुरा। उता देख्न सक्नुहुन्छ तपाईँ चाहिँ the decant packing system and needs. अनि ल यहाँ चाहिँ यस्तो छ है। ल let's go outside. अब के गर्ने, गर्मी छ, म चाहिँ बाहिर गएको है। ल चाहिँ हेटौँडा दुध फ्याक्ट्रीबाट चाहिँ भिजिट गरेर आइसक्यौँ होइन। हो ठिक छ। अब चाहिँ हामी चाहिँ बसमा अब उता जानेछौँ। अब चाहिँ सायद चितवन हुन्छ कि खै कता हुन्छ, अब हेरौँ। ल तपाईँहरूलाई चाहिँ त्यतातिर देखाउँछु है। ल त्योहरू हामी चाहिँ ठ्याक्कै 2-3 घन्टाको यात्रापछि चाहिँ हामी चाहिँ यहाँ चितवन पुगिसकेको छौँ होइन। अब चितवनमा चाहिँ हाम्रो आजको रेस्ट डे के छ साथी, आरामै? ल अब चाहिँ आज चाहिँ हामी चाहिँ अहिले आज डे टूमा चाहिँ ठ्याक्क अब अहिले यहाँ होटलमा बस्नु पऱ्यो, थकाइ लागेको छ। अब 108 कहाँ हो?
कति हो हजुरहरूको? 108।
ए हाम्रो चाहिँ ए हाम्रो रुम रहेछ गाइज।
मोड अफ
ए ल दामी छ यार होइन त, 108को रुम।
तर चप्पल नै दिएन आज नि यार।
ल साथीहरू आज यति भन्दा चाहिँ म अब भिडियो चाहिँ इन्ड गर्छु होइन। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो भनिदिनु होला, अनि चाहिँ आजको फुल भिडियो वाच गरिदिनु होला। यति भन्दै please do subscribe my channel and watch video completely. Bye bye, see you in next day. ल।